गरिनेछ। नगरपालिका क्षेत्रमा पूर्व स्वीकृत बिना सञ्चालन गरिएका निजी छात्रावासहरूलाई नियमन गरी करको दायरामा ल्याइनेछ। उत्कृष्ट विद्यालयको छनौट गरी त्यस्ता विद्यालयलाई थप प्रोत्साहित गरिनेछ। सामुदायिक विद्यालयबाट एसईईमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित गरिनेछ। युवा वर्गलाई स्वरोजगार बनाउन नमुनाका रूपमा सिपमूलक तालिमको सुरुवात गरिनेछ। हाल भइरहेका सामाजिक सुरक्षाका व्यवस्थालाई निरन्तरता दिइनेछ। एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षालाई प्राथमिकता दिइनेछ। वडामा छरिएर रहेका आमा समूहलाई एकीकृत गरी महिला सञ्जाल गठनलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा रहेका धार्मिक क्षेत्र कलेश्वर धाम, पुलाश्रम, जगन्नाथ मन्दिर, कपिलाश्रम, स्वर्गाश्रम, ज्यामरुककोट, बेनीकोट भण्डार, गुफा, राम मन्दिर जस्ता धार्मिक र सांस्कृतिक सम्पदाहरूको पूर्वाधार विकास गरी उक्त क्षेत्रलाई धार्मिक पर्यटकीय सर्किटको रूपमा विकास गर्न प्रदेश तथा केन्द्र सरकारसँग समन्वय गरिनेछ। तातोपानी क्षेत्रमा रहेको तातोपानीका मूलहरूलाई प्राकृतिक चिकित्साको रूपमा उपयोग गरिने साथै हाल सञ्चालनमा रहेको तातोपानी कुण्डलाई व्यवस्थित गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। तातोपानी बजार क्षेत्रको नाली र सडकलाई व्यवस्थित गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। रामायण पार्कलाई डिपिआरका आधारमा संरचना निर्माणको थालनी गरी यसको प्रचार प्रसार गरिनेछ। स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाहरूलाई थप प्रभावकारी बनाउन सरकारवालाहरूसँग छलफल गर्दै आगामी कदमहरू चालिनेछ। स्वास्थ्य संस्थामा कार्यरत जनशक्तिहरूको क्षमता विकासका कार्यक्रमहरू केन्द्र र प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने न्यूनतम आय भएका एचआईभी पीडितलाई यातायात खर्च उपलब्ध गराइनेछ। पूर्ण खोपको दिगोपना, आमा शिशु स्याहार केन्द्र, पोषण एवं नियमित खोप कार्यक्रमलाई निरन्तरता दिइएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय वर्गको स्वास्थ्य बिमालाई निरन्तरता प्रदान गरिएको छ। महामारी नियन्त्रण र व्यवस्थापनका लागि ऱ्यापिड रेस्पोन्स इमर्जेन्सी फन्डको व्यवस्था गरिनेछ। आवश्यकता अनुसार वडाहरूमा केन्द्रित भई घुम्ती स्वास्थ्य योग शिविर सञ्चालन गरिनेछ। खानेपानी जनताको पहिलो अधिकार हो। यसलाई कार्यान्वयनमा लैजान एक घर एक धारा निर्माणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। हाल भइरहेका खानेपानीका स्रोतहरूको मर्मत सम्भार र सुधार गर्दै लगिनेछ। साथै खानेपानीका मुहान संरक्षण सम्पन्न यो योजनाको दिगोपना र संरक्षण तथा सम्वर्धनमा उपभोक्तालाई जवाबदेही बनाइनेछ। खानेपानीको बृहत योजनाका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। वातावरण र विपद व्यवस्थापन, सफा सहर निर्माणको लागि स्वच्छतामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैलाको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनका लागि 3R, फोहोर घटाउने, पुनर्निर्माण, पुनरुत्पादनका रूपका सिद्धान्तलाई व्यवहारमै कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। नगरलाई स्वच्छ र सफा राख्ने कार्यलाई प्राथमिकता दिइनेछ। फोहोर मैला व्यवस्थित गर्ने कार्यमा निजी क्षेत्रसँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ।
नगरपालिकाको केन्द्रबाट सबै वडा जोड्ने सडकहरू 12 महिना निर्बाध रूपमा मोटर चल्ने गरी स्तरोन्नति गर्ने तथा नगरभित्र रहेका रणनीतिक सडकहरू क्रमशः कालोपत्रे गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सङ्घीय एवं प्रदेश सरकारले तोकेको मार्गदर्शन एवं राष्ट्रिय भवन संहिताका आधारमा निर्धारण गरिएको भवन निर्माण सम्बन्धी मापदण्डलाई आधार मानी स्थानीय आवश्यकताका आधारमा समग्र सहरी विकास तथा भौतिक पूर्वाधार निर्माणलाई अगाडि बढाइनेछ। नगरपालिकाको सहरी क्षेत्र वडा नम्बर 7 र 8 मा घर नम्बर प्रदान गर्ने र सो आधारमा प्रत्येक घरको लगत तयार गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगर क्षेत्रभित्र पर्यटन, यातायात, खेलकुद, खानेपानी तथा सरसफाइका क्षेत्रमा सार्वजनिक निजी साझेदारीका आधारमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। नगर क्षेत्रको सबै नगरवासीको पहुँच बढाउन आवश्यकता र औचित्यको आधारमा नयाँ सडकको निर्माण भन्दा भएको सडकको स्तरोन्नतिलाई प्राथमिकतामा राखिनेछ। नगरपालिका क्षेत्रमा रहेका खरका छाना भएका घरहरूलाई खरको छाना मुक्त अभियानलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रका विद्युतका काठका पोललाई विस्थापित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सुशासन तथा सेवा प्रवाह। नगरपालिकाबाट उपलब्ध गराइने सेवालाई सेवाग्राही मैत्री बनाउँदै लैजानको लागि नागरिक सहायता कक्ष र कर्मचारीको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक, गर्भवती महिलालाई प्राथमिकतामा राखी सेवा प्रवाह गरिनेछ। स्तनपान तथा बाल शयन कक्ष निर्माण तथा सञ्चालनलाई प्राथमिकता दिइनेछ। नगरपालिकाको व्यवस्थापन सूचना प्रणाली MIS लाई व्यवस्थित गरिनेछ। सबै कर्मचारीलाई कार्यविवरण प्रदान गरी सो कार्यविवरणका आधारमा कामको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। साथै कर्मचारीको योग्यता र क्षमताको आधारमा आवश्यक जिम्मेवारी प्रदान गरिनेछ। नगरपालिकाको प्रत्येक शाखालाई प्रविधि मैत्री बनाइनेछ। नगरपालिका र वडा कार्यालय बीच हुने सञ्चारलाई विद्युतीय माध्यमबाट गर्ने कार्यको सुरुवात गरिनेछ। अनुगमन तथा मूल्याङ्कन। नगरपालिकामा सञ्चालन गरिने योजना तथा कार्यक्रमलाई गुणस्तरीय, छिटो छरितो रूपमा सम्पन्न गर्न प्रत्येक आर्थिक वर्षको पुस मसान्तसम्म सम्झौता गर्ने, वैशाख मसान्तसम्म सम्पन्न गरी सोको भुक्तानी जेठ महिनाभित्र फरफारक गर्ने गरी व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने सबै योजना तथा कार्यक्रमहरूको नियमित तथा आकस्मिक अनुगमन एवं सुपरिवेक्षण गरी प्रभावकारी बनाइनेछ। उपभोक्ता समितिको गठन प्रक्रिया र समितिको कार्यप्रणालीलाई थप पारदर्शी बनाइनेछ। हस् ल, धन्यवाद।